नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा, जुन चाहिँ नन प्रफिट हो हैन। यति भन्दा अब त सबै भिडियोमा भनिन्छ नि, तपाईँलाई थाहा होला नन प्रफिट भनेको के हो, पुरै फ्री हो हैन। पुरै फ्री भन्ने बित्तिकै अथवा नराम्रो नसोच्नु होला, क्वालिटी छैन भनेर नबुझ्नु होला हैन। यसमा चाहिँ एकदम क्वालिटी छ। हाम्रो अब च्यानलको हरेक भिडियो एकदम राम्रो छ हैन। मैले भनेर हुँदैन, तपाईँ भिडियो हेर्नु हैन, तपाईँले आफै थाहा पाउनुहुन्छ। र केही कमी जस्तो जस्तो लागेमा हामीलाई चाहिँ एकदम इन्फर्म गर्नु होला हैन, हामी तपाईँले चाहिँ एप्रिसिएट गर्नेछौँ हैन। र मैले चाहिँ आज पढाउने भनेको टपिक भनेको सिपियु हो हैन। मैले सिपियु हिजो पनि पढाएको थिएँ, हिजो के के मैले कभर गरेको थिएँ त यता हेरौँ त। हिजो मैले सिपियुको टाइप गरेको थिएँ के को बेसिसमा, म्यानुफ्याक्चर। म्यानुफ्याक्चर भनेको के होइन क्या, जुन कम्पनीले सिपियु बनाउँछ नि हो ठ्याक्कै त्यसको बेसिसमा। ए कुन कुन छ त कम्पनी, इन्टेलको छ, एएमडीको छ, मेन चल्ने भनेको है। अरू पनि थुप्रै हुन सक्ला, तर मैले चाहिँ चल्ने चल्ने मात्र राखेको छु कि जे होस् यति बुझेपछि काफी हुन्छ। अर्को भनेको के छ त सिपियु टाइप। सिपियु टाइप हो नि, के के को बेसिसमा छ त, यो भनेको बिटको टाइप, बिट प्रोसेसिङको टाइपमा क्या, 32 बिट, 64 बिट, 128 बिट। यो चाहिँ तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने तपाईँले एकदम डिप लेभलै नलेज हुन्छ है। मैले एकदम राम्ररी गाइड गरिदिएको छु होइन। मैले आज पढाउने भनेको के हो त, सिपियु नै हो, तर त्यसको के हो त, सिपियुको टाइप पढाउँछु होइन, के को बेसिसमा, सकेटको बेसिसमा क्या। त्योभन्दा अगाडि हामीले के बुझ्नुपर्ने हुन्छ त, यो सकेट भनेको के हो पहिले त्यो हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तै हाम्रो घरमा के हुन्छ त, अब घरमा त सबैको नभनौँ, प्रायः के हुन्छ, एउटा इनार हुन्छ होइन। मानौँ यो इनार भयो होइन, इनार भयो। इनारमा के हुन्छ त, यी यस्तो एउटा मोटर जोडिया हुन्छ है, पानी तान्नको लागि हुन्छ है। अब सबले हेरेको छन् हेरेको छैन मलाई थाहा छैन होइन। अब घरमा धारा जे होस् यहाँनिर एउटा मोटर छ भनेर बुझौँ है। यहाँनिर एउटा के हुन्छ त, यहाँबाट के हुन्छ त, पाइप लगाएको हुन्छ कि निकालेको हुन्छ नि इनारबाट हो। अब यसलाई के हुन्छ, मानौँ घर तिम्रो कति तल्ले छ त, 4 तल्ले छ, 1 2 3 4 तल्ले भयो, ल 5 तल्ले नै बनाइदे। अब बनाउन के मैले पैसा लाग्ने हो र, लाग्दैन नि। अब के हुन्छ त, मानौँ यो पाइप के हो त तिम्रो यहाँनिर आएर एक तल्लेमै सक्यो अरे क्या। अब के गर्छौ त तिमीले, मानौ तिमीले कहाँ पुऱ्याउनु छ त पाइप, माथि ट्याङ्कीमा क्या। ट्याङ्कीमा भन्दा नि ट्याङ्की कहाँ छ त, छतमा आहा नि। अब तिमी के गर्छौ त, यहाँनिर अर्को पाइप ल्याएर किनेर जोड्छौ नि, हो जोड्छौ होइन हो। अब यो पाइप यतिकै जोड्छौ त, जोड्दैनौ नि। यहाँ जोड्नुको लागि के चाहिन्छ त, सकेट चाहिन्छ नि हो। सकेटले के गर्छ त, दुईवटा पाइप बिच के गराइदिन्छ त, एउटा पुल जस्तो बनाइदिन्छ नि, ब्रिज के ब्रिज। अब के छ त, यहाँनिर सक्या हा, यहाँनिर छ, यी बाटो छ मानौ न पाइपलाई अहिले, यी बाटो सक्या हा होइन हो। अब त्यो दुईवटा बाटोको बिचमा के छ त, एउटा ग्याप छ नि हो। ग्यापलाई चाहिँ के गरिरहेको छ त, सकेटले कभर गरेको छ नि हो। हाम्रो हार्डवेयरमा पनि ठ्याक्कै सकेटको काम यस्तै हो क्या। हार्डवेयरमा के हुन्छ त, हाम्रो मदरबोर्ड हुन्छ होइन, मदरबोर्ड हुन्छ होइन। अर्को हाम्रो के हुन्छ त, त्यतिका तल पो जान्छ त आफै, मदरबोर्ड हुन्छ होइन। अर्को के हुन्छ त, यहाँनिर सिपियु हुन्छ होइन हो, सिपियु। अब यहाँनिर सकेटको काम के हो त, मैले भनिहालेँ यहाँनिर के काम गरिरहेको छ त, ब्रिज जस्तो काम गरिरहेको नि, पुल जस्तो काम गरिरहेको नि, के को लागि त, यहाँको कुरा यहाँ ट्रान्सफर गर्नुको लागि हो। अब मदरबोर्ड अनि सकेट कहाँ हुन्छ त, यहाँनिर मदरबोर्ड र सिपियुको बिचमा हुन्छ क्या सकेट। यसले के गर्छ त, यहाँनिर ऱ्यामबाट जुन डाटा मदरबोर्ड भएर आउँछ नि हो, अब त्यो कहाँ आउँछ त, सिपियुको सकेटमा, सकेटबाट सिपियुमा आउँछ। फेरि सिपियुको प्रोसेस गरिसकेपछि के गर्छ त्यो डाटा सकेटबाट मदरबोर्डमा दिन्छ, मदरबोर्डले कहाँ दिन्छ त, ऱ्याममा, रोममा, आउटपुट डिभाइसलाई धेरैलाई दिन्छ होइन। यसरी चाहिँ काम भइरहेको हुन्छ क्या। सकेटको काम के रहेछ त, हाम्रो सकेटको काम भनेको यो दुईवटा बिच कम्युनिकेसन गराउन चाहिँ मद्दत गर्ने रहेछ क्या। यति भयो बुझ्यो होइन हो। अब यहाँनिर सिपियुको टाइप के को बेसिसमा छ त, सकेटको बेसिसमा छ। अब हामीले यो के बुझ्नुपर्छ भनेदेखि सकेट भनेको के मैले भनिहालेँ त, त्यो भनेको एउटा ब्रिज हो, पुल हो, एउटा मिडियम पनि भनौँ होइन, मेडिएटर पनि भयो क्या। किन भनेदेखि बिचमा बसेर के गर्छ त, कम्युनिकेसन गर्नलाई हेल्प गरिरहेको नि। कम्युनिकेसन भनेको के होइन क्या, यहाँनिर के भइरहेको त, यसले डाटा यहाँ डाइरेक्ट दिन सक्छ, सक्दैन नि, के हावामा दिन्छ त डाटा यतिकै दिँदैन नि। यसले के को काम गरिरहेको त, पुलको हो। दिने काम मात्र गरिरहेको त, के गरिरहेको त, यहाँबाट लिने काम नि गरिरहेको नि त, सिपियुबाट फेरि लिएर मदरबोर्डलाई दिइरहेको क्या। यसले के गर्छ त, सकेटले कम्युनिकेसन गर्न मद्दत गरिरह। कम्युनिकेसन भनेको केही पनि होइन क्या, डाटा ट्रान्सफर गर्नु हो क्या। जस्तै हामीले भन्छौँ नि इन्टरनेट भनेको के हो त, कनेक्टिभिटी हो, के को लागि त, डाटा ट्रान्सफरको लागि हो। अनि त्यस्तै हो क्या, सेम प्रोसेस हो, सेम हो ए सकेटको काम त हाम्रो। म चाहिँ अब अगाडि बढेँ है, मैले यो काटेँ होइन। ल यहाँनिर हेर न है, के को रहेछ एउटा बेसिस, ZIF, यो जिरो इन्सर्सन फोर्स रहेछ।
चाहिँ एएमडी सिपियुमा हुने रहेछ, अब इन्टेलमा नि हुनसक्छ है। जस्ट मैले यहाँनिर लेखेर हो कि म्याक्सिमम चाहिँ एएमडीको सिपियुमा चाहिँ जिआइएफ टाइपको सकेट पाइन्छ भनेर हो है। अब तिमीले भन्ला त मेरो त इन्टेलको सिपियु हो, त्यहाँ पनि जेडआइएफ टाइपको सकेट छ, त्यो केही फरक पर्दैन के। यो भनेको जेनरली के एएमडीको सिपियुमा जेडआइएफको सकेट युज गरेर हुन्छ। सकेट भनेको के हो त? कम्युनिकेसन गराउनको लागि एउटा पुल जस्तो हो के, मिडियम जस्तो हो के, त्यति हो नि। अरू के छ त? एलजिए के हो त? ल्यान्ड ग्रिड एरे। ए केमा हुन्छ त? इन्टेलको सिपियुमा। ल अब मैले यहाँनिर थ्योरी यसो भन्यो भने तिमीहरूलाई गाह्रो होला, तैपनि म एउटा चाहिँ के गर्छु त, हुन त रियलमा नि देखाउँला होइन, पहिले तिमीहरूलाई चाहिँ यहाँनिर यस्तरी भनिदिन्छु है। जस्तो यो के भयो? मदरबोर्ड भयो होइन, यो के भयो त? सिपियु। हुन त सिपियु यहाँनिर टाँस्या हुन्छ है, मैले यहाँ बाहिर मात्र राखिदिए भने फेरि नझुक्किनु, मैले तिमीहरूलाई बुझाउनुको लागि हो क्या, लेयर लेयर छुट्याइदिए हो क्या। मैले के गर्छु भनेदेखि यहाँ हेर न, अब यो के भयो त? सिपियु। हुन त यति डिस्टेन्समा हुँदै हुँदैन होइन, र मदरबोर्ड यति सानो पनि हुँदैन। जस्ट एउटा तिमीहरूले बुझाउनुको लागि यसलाई अन्यथा नसम्झिनु नि फेरि। यहाँनिर ल निलो, यहाँनिर के हुन्छ त? डाइरेक्ट कम्युनिकेसन हुन्छ त? हुँदैन। यहाँनिर के चाहिन्छ त? तिम्रो सकेट। मानव मैले यहाँनिर यस्तो सानो गोलो आयो च्याप्टो बनाइदिएँ, यहाँनिर यो के हो त? सकेट हो नि। म यसलाई के गर्छु त? सिपियुलाई यहाँ राख्नु पऱ्यो क्या। मानव तिम्रो मदरबोर्डमा के छ त? सिपियु यहाँनिर लोकेटेड छ है। अब मैले यसलाई के गरेँ त? अब एउटैमा मैले इन्टिग्रेट गरेँ होइन। ल यहाँ आएँ होइन, यहाँनिर के छ त? सिपियु यहाँ छ। अब म चाहिँ सिपियुलाई मात्र फोकस गर्छु है, मैले ऱ्याम अरूहरूको यो चिपसेटहरूको ग्राफिक्स कार्डहरूको पिसिआईहरूको कुरा गर्दिनँ है, अहिले त्यो नसम्झिनु होइन, सिमस ब्याट्रीहरू कहाँ छ भनेर दाइ त्यो नभन्नु है। म चाहिँ अहिले केमा फोकस गरेँ त? सिपियु, मदरबोर्ड र सकेटमा। अब यहाँनिर हेर, यहाँनिर के छ त? यो सकेट हो, यो के हो त? सकेट हो होइन। तिमीलाई के छ त? यहाँनिर अर्को सिपियु छ होइन, यो सिपियु छ नि। अब तिमीले यो सिपियुलाई चाहिँ के गर्नु छ? यो सकेटमा के अरे यहाँनिर मदरबोर्डमा हाल्नु छ। यसको लागि अब के हुन्छ भनेदेखि अब तिम्रो मैले भनिहालेँ एउटा के हुन्छ त? जेडआइएफ सकेट हुन्छ, एउटा भनेको एलजिए सकेट हुन्छ। अब जेडआइएफ छ भने के हुन्छ त? यहाँ हेर न, सिपियु कन्टेन्ट्स हेर न के छ त? पिन ग्रेड एरे हो। यो जेडआइएफलाई चाहिँ जेडआइएफ नभनेर प्रायः चाहिँ पिजिए भनिरहेको हुन्छ है। ए पिन ग्रिड एरे छ होइन। अब यहाँनिर हामीले यो तिनवटा टर्मिनल चाहिँ म ठ्याक्कै हल्का खुलेर भनिदिन्छु होइन। पिन भनेको के हो त? काँटे जस्तो त हो नि। ग्रिड भनेको के हो त? तिमीलाई फोटोमा देखाएर हुन्छ नि त ग्यालेरीमा, grid mode or list mode. Grid mode भयो भने के हुन्छ त? ठ्याक्कै यसरी सिरियली जान्छ, सिरियली हुन्छ नि फोटो यहाँ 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 हुन्छ, यहाँ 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 यहाँ। लिस्ट मोड भयो भने के हुन्छ त? एउटा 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 हो। अब यहाँनिर पिन ग्रिडलाई मात्र हामीले हेऱ्यो भने केले के जनाउँछ त? पिनै पिन छ। ग्रिड भनेको के हो त? यस्तो यस्तो यी सिरियली हेर न यसरी यी रो एन्ड कलममा। ग्रिड भनेको चाहिँ रो एन्ड कलम दुवैमा हुन्छ। तिम्रो लिस्ट भनेको के हुन्छ त? युनिडिरेक्सनल मात्र हुन्छ क्या हो। अब एरे भनेको के हो त? एरे भनेको कलेक्सन अफ सेम थिङ हो क्या। सेम थिङको कलेक्सनलाई चाहिँ के भनिन्छ त? एरे हो। अब पिन ग्रिड एरेको मिनिङ के आयो त यहाँनिर? पिन यस्तो पोजिसनमा र सबै पिन के भएको त? सिमिलर टाइपको है यहाँनिर हो। हेर न यस्तो हो नि हो। यहाँनिर के छ त? सिपियु कन्टेन्ट्स पिजिए भनेछ भनेदेखि यहाँनिर के हुन्छ त? सिपियु हुन्छ। सिपियुमा के हुन्छ त? यस्तो पिनहरू हुन्छ क्या तिम्रो, यी पिनहरू यस्तो हुन्छ, बुझ्यौ? अब सिपियुमा यसरी यहाँनिर हेर न, यसरी पिन भइसकेपछि सिपियुमा पिन यसरी भइसकेपछि सकेटमा के हुनु पर्यो त? सकेटमा राख्ने हो। अब सकेटमा यहाँ पिन छिर्नको लागि के हुनुपर्छ? यहाँनिर होल हुनुपर्छ नि सकेटमा, हो यस्तो हुनुपर्छ क्या, बुझ्यौ? र यहाँनिर अब के त एलजीको छ नि, ठ्याक्क रिभर्स हो क्या सकेट भनेको। तिमीले यहाँ मदरबोर्ड भयो होइन, यो तिम्रो सकेट भयो यहाँनिर होइन। अब सकेटमा के हुन्छ भनेदेखि हेर न एलजिएमा यी ल्यान्ड ग्रिड एरे, यसमा के छ त? सकेटमा के छ त तिम्रो यस्तो पिनहरू हुन्छ कि यसमा ठ्याक्कै उल्टो हुन्छ। यी हेर नि यसरी पिन हुन्छ क्या, यी यसरी सकेटमै पिन हुन्छ। सिपियुमा के हुन्छ त? पिन छुनुको लागि ठ्याक्क यस्तो कोटेड गरे हुन्छ क्या, हुन त सुनले नि कोटेड गरेको भनेर भनिन्छ होइन, ए यसरी कोट गरे हुन्छ है। तिमीहरूलाई अनि देखाउँछु, अब पछाडि देखाउँछु। हेर नि पिन ग्रेड हेर, यहाँनिर हेर नि पिनहरू छन् क्या, यी हेर त यी पिनहरू उठाए नि, यहाँ हेर नि पिनहरू उठाए नि। यसलाई के गर्नु त हामीले उठाएर यहाँनिर हाल्ने हो नि। हेर यी हाल्ने ठाउँ हेर नि के हुन्छ त्यस्तो, यी यस्तो दुलो हुन्छ है, यस्तो दुलो हुन्छ क्या, ठ्याक्कै यो दुलोमा छिर्नुपर्छ है।
बुझ्यो होइन? अर्को के हुन्छ त हाम्रो यी ल्यान्ड ग्रिड एरे के। यसमा चाहिँ के हुन्छ भनेदेखि नि सकेट हो नि, यो भनेको सकेट हो कि तिम्रो यो भनेको सिपियु हो। यी हेर न सिपियुमा के छ त, यी सानो सानो डट छ नि यी हो। तर यहाँनिर यसको सिपियुमा हेर त, यो एकछिन है, कस्तो स्लो काम गरेको डिभाइसले मेरो, एकछिन है, डिभाइसै ह्याङ भयो जस्तो, के भएको यस्तरी डिभाइस पो ह्याङ भयो त। म तिमीहरूलाई इमेज देखाउँछु रोक है। जस्तै यहाँ हेर न, यी मैले यो खोलेँ क्या, यसलाई के गर्छु त जुम गर्छु होइन। यहाँ हेर न, यी LGA 775 भनेको के होइन, के भनेको 775वटा पिन छ क्या। ए LGA यसमा कतिवटा पिन छ त, 1155वटा छ क्या। यो भनेको सकेट हो है। कस्तो एकछिन है, रोक, यहाँनिर यसलाई के गर्छु त जुम गर्छु है, यति भन्दा त हुँदैन है। LGA 775 भनेको ल्यान्ड ग्रिड एरिया हो, यो भनेको के हो त सकेट हो क्या। यो के छ त यसको ल्यान्ड हुन्छ नि, ल्यान्ड भनेको के हो त जमिन हो नि, जमिन भनेको के हो त तल हो क्या। यसमा के भनेको भने तल 775वटा पिन छ क्या। यहाँ भनेको के त LGA 1155 भनेको 1155वटा चाहिँ यहाँनिर पिन छ भनेर भन्न खोजेको हो क्या। यो भनेको सकेट हो क्या। यसमा के हुन्छ त अब सिपियुमा के हुनु पर्यो त त्यो अनुसारको अर्को म तिमीहरूलाई देखाउँछु है, रोक ल। यहाँ हेर त, यी हेर न, यी त्यो सकेट भयो अघिको होइन। यहाँनिर हेर न सिपियु, यी सिपियुमा के छ त, यी हाम्रो पिजीमा के छ त, सिपियुमा यस्तो यस्तो पिन थियो नि, यहाँ हेर न सिपियुमा रोक है एकछिन ल। सिपियुमा के थियो त यस्तो यस्तो पिन ठाडो ठाडो पिन थियो नि, हो यस्तो ठाडो ठाडो पिन थियो होइन एलजिएमा। यसमा के छ त छैन, हो ठ्याक्कै रिभर्स हुन्छ क्या। यहाँ हेर, अब अर्को देखाउँछु तिमीहरूलाई, यी हेर न पिजिएको सकेट, यी यस्तो ठ्याक्क दुलो हुन्छ। यी दुलोमा चाहिँ के भने त सिपियु छिराउने। यसमा सिपियु कस्तो हुन्छ त, यो तिम्रो सिपियु भन्यो एकछिन ल, यो सिपियु भयो भने तिम्रो के हुन्छ त सिपियुमा पिन हुन्छ क्या। यी पिजिएमा चाहिँ, पिजिएमा के हुन्छ भनेदेखि सिपियुमा पिन हुन्छ, सकेटमा दुलो हुन्छ क्या। एलजीमा के हुन्छ त सकेटमा पिन हुन्छ, सिपियु चाहिँ एकदम फ्ल्याट हुन्छ क्या, बुझ्यो? हो अब के भने त पिन भएको ठ्याक्कै यहाँनिर म्याच हुनुपर्छ क्या। सिपियुको पिन र सकेटको पिन, ए सिपियुमा भएको जतिवटा पिन छ नि सकेटमा त्यति त दुलो हुनुपर्छ है। यति बुझेपछि त काफी हो नि। एकछिन है, अब यहाँनिर के भयो त, हेर न पिजिएमा, पिजिएमा के छ त हेर न, पिन ग्रेड एरिया हो नि। यहाँनिर के छ त सिपियुमा पिन छ होइन। सिपियुमा के छ त पिन छ नि, यहाँ हेर न सिपियुमा पिनहरू। अब एलजिएमा के छ त, एलजिएमा पिनै छैन क्या, पिनै छैन, सकेटमा पिन हुन्छ क्या। यति बुझेपछि त पुगिहाल्यो नि। ल म यता आएँ होइन, ए ल मैले मेटेँ है। यहाँ हेर है, केही होइन। यहाँनिर के छ LGA 7775 भनेको के हो, यो ल्यान्ड ग्रिड एरिया हो। यसमा के छ त पिन 775 775वटा पिन छ। यहाँ भनेको 1156वटा पिन छ, यहाँनिर 1366वटा पिन छ, यहाँ भनेको 1155वटा पिन छ, यहाँ भनेको 1150वटा पिन छ। ए म चाहिँ यहाँनिर ठ्याक्कै यो एपोर्ट होइन, यो सपोर्ट हो है। यसले के गर्छ त DDR2 RAM support गर्छ, यसले DDR3 RAM support गर्छ, यसले DDR3 RAM support गर्छ। ए ल यति भनेपछि के भयो त हाम्रो सिपियुको सकेट टाइप पनि सक्यो है। हामी कहाँ जान्छौँ त अब हामी सिपियु जेनेरेसन। ल अब सिपियु जेनेरेसन त अब सबैले सुन्या हुन्छन् होइन, जेनेरेसन फर्स्ट जेनेरेसन भन्ने हुन्छ, सेकेन्ड हुन त सबैले फोर्थ जेनेरेसन भन्दा माथि नै सुन्या होला होइन, प्रायः त्योभन्दा तलको जेनेरेसनलाई कोर डिओ डिओ कोर भनिन्थ्यो है। यहाँनिर के हुन्छ त हाम्रो सिपियुको जेनेरेसन, एकछिन है हेर, सिपियु कस्तो हुन्छ त हामीले प्रायः हेर्ने भनेको डिओ कोरको मैले कुरा गरिनँ, जसमा चल्यो भनेको i3 i5 i7 हुन्छ होइन। अर्को भनेको के हुन्छ त हाम्रो जेनेरेसन हुन्छ क्या, जेनेरेसन त्यो चाहिँ प्रायः फोर्थदेखि नै सुने होला, म फोर्थदेखि नै सुरु गर्छु, फोर्थ हेर न, यहाँ चाहिँ मैले फर्स्टदेखि नै लेखिदिएको छु क्या, 8 जेनेरेसनसम्म होइन। यहाँनिर के हो त? 4th, 5th, 6th, 7th, 8, 9, अहिले 10सम्म आएको छ है जेनेरेसन हो। यो i3, i5, i7 र जेनेरेसनमा चाहिँ के फरक छ भनेर धेरैलाई थाहा हुँदैन है। त्यो कुरा चाहिँ म आज कभर गर्छु है। जस्तै यहाँनिर हेरौँ, i3 भन्यो नि, के छ? i3 छ, i5 छ, i7 छ होइन। जेनेरेसन कहाँबाट सुरु भएको त? 4, 5, 6, 7, 8, 9, अहिले 10सम्म आएको छ है। हुन त i4 पनि i9सम्म आइसक्यो होइन। त्यो अनुसार चाहिँ मदरबोर्ड चाहिँ बनाएको छैन होइन। म चाहिँ i9को कुरो अहिले गर्दिनँ। हाम्रो चल्यो भने कति हो त? i3, i5, i7 होइन। अब हाम्रो i3, i5, i7मा फरक के हुन्छ होइन, र जेनेरेसन वाइज पनि के फरक हुन्छ कि सिपियुमा के इम्प्रुभमेन्ट भएको हुन्छ होइन, त म सबै कुरा कभर गर्छु है। हो, i3 छ होइन, अब i3 CPU त छ, अब के हुन्छ त? हाम्रो सिपियु कहाँ हाल्छौँ त? मदरबोर्डमा। अब मदरबोर्ड कति टाइपको त नभनौँ होइन, मदरबोर्ड जेनरली कहाँ कहाँ हालिन्छ? एउटा ल्यापटपमा, अर्को कहाँ हालिन्छ त? डेस्कटपमा। त्यो बाहेक अर्को कहीँ छ त? छैन नि होइन।
लामो है।
अनि त्यसपछि के हुन्छ भनेदेखि जस्तै अब i3 छ भने ल्यापटपमा के हुन्छ त? अब i3 यो चाहिँ सिपियु हो है, यति नबिर्सिनु नि, फेरि सिपियु पढिरहेको छ, फेरि बिर्सेला कहाँ छ कहाँ छ होइन। जस्तै हामी सिपियु पढिरहेको छौँ होइन, के छ त? i3 CPU छ, i3 छ, i5 छ र i7 छ भने फरक के हुन्छ है? जस्तै i3 मैले सिपियुको ल्यापटपको कुरो गरेँ हो, i3 laptop कुनै पनि ल्यापटपमा i3 भनेर देखाएको छ भनेदेखि नि यो सानो निलो रङको आइकन देखाइरहेको हुन्छ क्या, निलो रङको लेखिरहेको हुन्छ होइन। त्यसमा के हुन्छ भनेदेखि i3 laptop हो भने नि त्यसले के गर्छ भनेदेखि ड्युअल कोर हुन्छ क्या, म्याक्सिमम यसको ड्युअल कोर हो। अर्को कलर लेखिदिने हो कि क्या हो? अब भाइ बहिनीहरू कन्फ्युज होला, म अर्को कलर लेखिदिन्छु, तिमीलाई स्क्रिनसट हान्दा नि ठ्याक्कै हाइलाइट हुन्छ होइन। ल्यापटपमा के हुन्छ त तिम्रो ड्युअल कोर, तर यही के हुन्छ तिम्रो डेस्कटपमा क्वाड कोर हुन्छ है, क्वाड कोर हुन्छ होइन। हो, अब यो कोर भनेको के हो त? ओहो, हुन त मैले भनेको थिएँ तैपनि फेरि देखाइदिउँ जस्तो लाग्यो होइन, एकछिन है, अलि भिडियो लामै जाला जस्तो छ है। ल, त्यो अघिको थियो होइन। जस्तै यहाँनिर तिम्रो यो सिपियु भयो होइन, सिपियु यो बाहिरबाट त एउटा देखिन्छ क्या, हामीले आँखाले हेर्न सक्दैनौँ क्या, तर यहाँनिर के हुन्छ भन्दा कोर भनेको चाहिँ नि सिपियु छ नि, सिपियु हो, हेर्दाखेरि एउटा हो क्या, तर यो भित्र के हुन्छ भनेदेखि लेयरै लेयर छुट्या हुन्छ कि, यो भनेको वान लेयर भयो, यो अरू भनेको दुईवटा लेयर भयो क्या। हेर न यहाँनिर, ए हेर त के छ त हाम्रो, ए हो i3 छ भने के हुनसक्छ त?
घरमा
यो i3 CPU छ भनेदेखि यसको के हुनसक्छ त? यो एउटा लेयर, दुईवटा लेयर हो, योभन्दा बढी हुँदैन। के को केसमा? ल्यापटपको केसमा है। तर डेस्कटपको केसमा के हुन्छ त? यही सिपियु कस्तो हुन्छ भनेदेखि तिम्रो ए एउटा कोर भयो, दुईवटा कोर भयो, तिनवटा कोर भयो, चारवटा कोर भयो हो। ठ्याक्कै यो चाहिँ लेयर हुन्छ कि, यहाँ हेर न, यी लेयर हुन्छ कि, यो भनेको के हो त? L1, L2, L3, L4, चारवटा लेयर हुन्छ के। तर i3 ल्यापटपको के हुन्छ त? तिम्रो दुईवटा लेयर मात्र हुन्छ के। तर यहाँनिर हामीलाई के इन्टेलको सिपियुमा के फाइदा हुन्छ मैले भनेको थिएँ त, हाइपर थ्रेडिङको, पुरानो भिडियोमा छ है हाइपर थ्रेडिङको होइन। हाइपर थ्रेडिङ भनेको के मैले भनेको थिएँ त, अब त्यो भिडियो हेरेन भने त अब मैले के गर्नु होइन, हेरेको छौँ भनेदेखि हाइपर थ्रेडिङ मैले भने के भनेदेखि ल जुन फिजिकल हार्डवेयर छ नि, फिजिकल हार्डवेयर हो, फिजिकल हार्डवेयरलाई के गर्ने हो त? इम्प्रुभ गर्ने हो के। इम्प्रुभ हामीले कसरी गर्छौँ त? एउटा फिजिकल हार्डवेयरलाई लजिकल्ली के गर्छौँ त? दुईवटा बनाउँछौँ कि हामीले हो। भनेपछि एउटा कोर छ भने कतिवटा हुन्छ? दुईवटा, दुईवटा छ भने चारवटा, चारवटा छ भने आठवटा हो। यहाँ तिनवटा छैन भनेर किन नसोध्नु है। तिमीले कहिले 3 जीबीको मेमोरी कार्ड हेरेको छौ? छैनौ नि। के हुन्छ त जेनरली यो हाम्रो डिभाइसहरू ठ्याक्कै यो बाइनेरीको क्यालकुलेसनमा जम्प हुन्छ क्या, 1 हुन्छ, 2 हुन्छ, 4 हुन्छ होइन, 8 हुन्छ, 16 हुन्छ, 32 हुन्छ होइन। ए के हुन्छ त अर्को 8देखि हो 16 हो, यस्तो हुन्छ क्या। अब i3 laptop छ भने के हुन्छ त तिम्रो? यी दुईवटा कोर मात्र हुन्छ, तर हाइपर थ्रेडिङले के गर्छ त? दुईवटा छ भने चारवटा बनाइदिन्छ क्या, अनि ठ्याक्कै यो डेस्कटपसँगै म्याच गर्न जान्छ है। यो चाहिँ मैले i3 को केसमा भने। अब i5 मा के हुन्छ त? यो i5 मा यसको के हुन्छ त कोर 2देखि 4वटासम्म हुन पाए है। अब i5 मा 4वटै हुनुपर्छ भनेर जरुरी त छैन, तर यसको रेन्ज के हो त?
दुईटा नि हुनसक्छ, तिनवटा नि हुनसक्छ, चारवटा नि हुनसक्छ है। अब के हुन्छ त i5 भयो भने, यो i5 भयो भने यो दुईटा त मिनिमम दुईवटा त हुनै पर्यो i5 छ भने। म्याक्सिमम कतिवटा हुनसक्छ त? यो तिनवटा यसरी बढ्छ होइन, अर्को चारवटा हुनसक्छ, सक्छ होइन। हो, यो त के भयो त? यो त फिजिकल भयो, फिजिकल भयो होइन। तर लजिकल कतिवटा हुनसक्छ त हाइपर थ्रेडिङले गर्दाखेरि? 4 इन्टु 2 कतिवटा? 8वटा हो। यसरी भइरहन्छ कि। तर जेनरली यो i5 के अरे i3 र i5 डेस्कटपमा चाहिँ हाइपर थ्रेडिङ हुँदैन है। ल्यापटपको सिपियुमा चाहिँ हाइपर थ्रेडिङ हुन्छ, तर डेस्कटपकोमा चाहिँ हुँदैन है। मैले i3 र i5 को मात्र कुरा गरेको छु, i7मा चाहिँ हुन्छ है। हो, म चाहिँ यहाँनिर ठ्याक्क यहाँनिर चिट जस्तो लेखिदिन्छु है। यो i3 को लागि भयो होइन। i5 को लागि के हुन्छ त? यो ड्युअल टु क्वाड कोरसम्म चाहिँ जान सक्छ है। ड्युअल नै हुनसक्छ, क्वाड नै हुनसक्छ है। अनि डेस्कटपमा कहाँसम्म जान्छ त? क्वाड भयो होइन। अब i7मा के हुन्छ त? ड्युअलदेखि लिएर अक्टा कोरसम्म जान सक्छ क्या। हो, यसमा के हो त? अक्टा कोर हो। यति हामीलाई चाहिने हो क्या, बुझ्यो होइन? हो, i3 i5 i7 को डिफ्रेन्स खास के हो भनेदेखि यसको लेयरको क्यापासिटी हो क्या। लेयर भनेको जस्तै हाम्रो घर हुन्छ नि, हो, दुई तला तिन तला चार तला हो, सेम त्यस्तै हो क्या। i3मा के हुन्छ त? दुईवटा तल्लाभन्दा बढी तिमीले गर्न पाउँदैनौ क्या। अनि i5मा के हुन्छ त? दुईवटा त तिमीले मिनिमम हो, म्याक्सिमम तिम्रो चारवटा तल्लासम्म बनाउन सक्छौ क्या। अर्को भनेको के हो त? i7 यो डुअलदेखि कतिवटा हुनसक्छ त? यो आठवटा हुनसक्छ है। आठवटा कोरसम्म चाहिँ हुनसक्छ भनेको i7 छ भने आठवटा तल्लासम्म हुन सक्ने भयो है। यसमा के हुन्छ त? हाइपर थ्रेडिङ हुन्छ। हाइपर थ्रेडिङले के गर्छ त? ठ्याक्कै डबल गरिदिन्छ है। त्यो चाहिँ कसरी मैले देखाउँछु है। म अब टास्क म्यानेजर खोल्नु त सबैलाई आउँछ, सिफ्ट कन्ट्रोल स्केप थिच्दा नि हुन्छ। तलको यहाँनिर मैले के गर्छु, यी राइट क्लिक गरेँ, टास्क म्यानेजरको अप्सन आयो होइन। यहाँ हेर न, म कहाँ आउँछु त? अहिले प्रोसेसमा छु, अब पर्फर्मेन्सेसमा हेर न। सिपियुमा मैले के गरेँ त? क्लिक गरेँ। हुन त बाई डिफल्ट सुरुमा सिपियुमा हुन्छ, कहिलेकाहीँ चाहिँ यहाँ इथरनेट डिस्कमा छ भने हामीले कहाँनिर हान्ने क्लिक त? सिपियुमा। अब तल आउने, तल यता हेरौँ न, हेरौँ यहाँनिर के छ त? सकेट एउटा सकेटको अब सकेट त एउटा त हुन्छ नि, एउटा सिपियु छ भने एउटा सकेट त हो नि होइन। यहाँनिर के छ त हेर न, कोर्स कतिवटा त? चारवटा। ए चारवटा छ भने सिधै के हुनसक्छ? कि त i5 हुनसक्छ कि त i7 हुनसक्छ होइन। अब यहाँ बाहिरबाट हेरेर थाहा भयो त? थाहा भएन नि। यो लजिकल्ली त आठवटा हुने भयो। के को कारणले त? किनभनेदेखि यो के हो त? ल्यापटप हो। ल्यापटपमा के हुन्छ त? Hyper threading. Hyper थ्रेडिङले के गर्छ त? फिजिकल सिपियुलाई डबल गर्छ के हो। यहाँनिर के छ त? चारवटा 4 इन्टु 2 8मा आयो नि। यसलाई हेर्नको लागि के गर्नुपर्छ हामीले? विन्डोज are थिच्ने है। विन्डोज are थिच्यो नि, यहाँनिर हामीले के हान्नुपर्छ त? एमएस इन्फो 32 हान्दा नि भयो, वा सिएमडीमा गएर एमएस इन्फो 32 हान्दा नि भयो क्या। मैले यहाँ हाने होइन, जस्तै यहाँ ट्याब खुल्यो हेर नि, यहाँनिर हेर नि प्रोसेसर देखाइरहेको छ, तर यहाँनिर छेक्के है। मैले यसलाई चाहिँ हल्कै अलि लामो बनाएँ होइन यसको। हेर त यी के भने आहा त, यहाँ हेर न, इन्टेलको सिपियु रहेछ, कोर टिएम के रहेछ त? i5 रहेछ हो। कुन जेनेरेसन रहेछ यी? 8 जेनेरेसन। यो चाहिँ म अब चाहिँ यो तिमीहरूलाई जेनेरेसनको फरक के छ मैले भन्न बिर्सेछु होइन। बिर्सेछु भन्दाखेरि मैले राखिरहेको थिएँ कि एकैचोटि दुइटा कभर नगरौँ भनेर। हामीलाई यहाँनिर के हेऱ्यो त? i5 हो नि हो। यति हेर्न आयो। अब हामी के जान्छौँ त? जेनेरेसनतिर जान्छौँ है। मैले यो मिनिमाइज गरेँ होइन, जेनेरेसनको पनि कुरा गरौँला है। हो ल, जेनेरेसनले यो सिपियुको त मैले कुरा गरिहालेँ। i3 i5 i7ले के गर्छ त? कोर डिटरमाइन गर्छ क्या। कोर भनेको यो सिपियुको लेयर छ नि, यो कति तल हुनसक्छ भनेर डिसाइड गर्छ। जेनेरेसनले के गर्छ भनेदेखि दुईवटा कुरा मात्र फोकस गर्छ क्या जेनेरेसनले। अहिले स्क्रिनसट हान्दा नि हुन्छ है। म चाहिँ यसलाई मेट्छु अब होइन, मेटेर म यहाँनिरतिर लेख्छु है। मेटेँ होइन। हो, जेनेरेसनले के कुरा डिटरमाइन गर्छ त? दुईवटा कुरा है। हो, जेनेरेसनमा जस्तै 4 5 6 7 8 9 10 छ नि जेनेरेसन। हो, यो जेनेरेसनमा के फरक हुन्छ भनेदेखि एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन जान्छ नि, दुईवटा कुरा मात्र हुन्छ है मेनली है, अरू पनि हुनसक्ला। एउटा के हुन्छ त? ट्रान्जिस्टर लेन्थ होइन। अर्को भनेको तिम्रो के हो त? आर्किटेक्चर। आर्किटेक्चर यो के को त?
कोरको के अघि हामीले कुरा गरेको थियौँ नि लेयरको हो, दुईवटा कुरा मात्र फरक हुन्छ के। जस्तै एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा जम्प गर्दाखेरि के हुन्छ त, ट्रान्जिस्टर लेन्थ फरक हुन्छ, अर्को भनेको आर्किटेक्चर फरक हुन्छ है। यहाँनिर चाहिँ के हेर्न नाम हो के, Nehalem, Sandy Bridge, Levy, Haswell, Broadwell, Skylake, Kaby Lake, Coffee Lake. जस्तै हामीले के हुन्छ त एन्ड्रोइडमा हुन्छ नि 5 version, 6 version, 7 version, 8 version, 9 version, 10 version. 5को के छ ललिपप थियो, 6को मार्समेलो, 7को मैले ठ्याक्कै बिर्सिहालेँ होइन, 8को ओरियो थियो, 9को 8को ओरियो हो कि 9को ओरियो, 9को पाइ थियो होइन, 10को अहिले के छ त हाम्रो कि 10को पाइ होइन, त्यस्तै नाम दिन्छ नि हो, त्यस्तै हो कि। यहाँनिर के छ त सिपियुको जेनेरेसनको नाम दिएको कि केही होइन, यो फर्स्ट जेन भन्दा नि हुन्छ, निहालम भन्दा नि हुन्छ, सेकेन्ड जेन भन्दा नि हुन्छ, स्यान्डी ब्रिज भन्दा नि हुन्छ होइन। अब यहाँनिर हो, अब 4देखि 5th generation, 5देखि 6, 6देखि 7, 7देखि 8, 8देखि 9, 9देखि 10 हो। यहाँ जाँदाखेरि के इम्प्रुभमेन्ट भएको हुन्छ होइन, जसले गर्दा चाहिँ एकदम ल्यापटपको पर्फर्मेन्समा चाहिँ हुन्छ नि ड्रास्टिक चेन्ज भइरहेको हुन्छ क्या। जति जेनेरेसन बढ्यो नि त्यति ट्रान्जिस्टरको लेन्थ के हुन्छ त घटिरहेको हुन्छ क्या। हो, ट्रान्जिस्टर भनेको के हो त? अब ट्रान्जिस्टर भनेको हाम्रो यस्तो हो नि, त्यसले के गर्छ भनेदेखि अब हेर हामीले के भन्छौँ, सिपियुले के हो त एउटा क्यालकुलेटर भन्छौँ नि, क्यालकुलेसन गर्छ नि हो। त्यो क्यालकुलेसन के को हेल्पले गरिरहेको हुन्छ, यसले ट्रान्जिस्टरको हेल्पले गरिरहेको हुन्छ के। ट्रान्जिस्टर अन अफ भएर क्यालकुलेसनहरू भइरहेको हुन्छ होइन। अब यहाँनिर ट्रान्जिस्टर लेन्थ घट्नुमा के फाइदा छ त? ट्रान्जिस्टरले के गरिरहेको हुन्छ त इलेक्ट्रिसिटी कन्ज्युम गरिरहेको हुन्छ होइन। ट्रान्जिस्टर जति सानो हुँदै जान्छ नि यसले के गर्छ इलेक्ट्रिसिटी त्यति कम खान्छ के हो। अनि इलेक्ट्रिसिटी जति कम खायो त्यसपछि के हुन्छ त हाम्रो ब्याट्री ब्याकअप एकदम बढ्ने भयो। अरू के हुन्छ त सिपियुको साइज पनि घट्छ। अब सिपियुको साइज घटेपछि के हुन्छ त आर्किटेक्चर चेन्ज हुन्छ। अब मानौँ एउटा यहाँ थियो एउटा यहाँ छ, अब यहाँनिर ट्रान्जिस्टर लेन्थ घट्यो भने के हो त यहाँ आउन सक्छ। अब यहाँनिर ट्रान्जिस्टर मात्र हुन्छ त हुँदैन नि, के हुन्छ त्यहाँनिर यसको लागि यहाँनिर जोडेको बसहरू पनि हुन सक्ला नि त हो। त्यसले गर्दा के हुन्छ त नयाँ आर्किटेक्चर पनि ल्याउनु पर्ने हुन्छ के। अब यहाँनिर हामीले बुझ्नुपर्ने के भयो भनेदेखि हरेक जति जेनेरेसन इन्क्रिज हुँदै जान्छ नि त्यति के हुन्छ त ट्रान्जिस्टर लेन्थ घट्छ, त्यसले गर्दा इलेक्ट्रिसिटी कम खान्छ। इलेक्ट्रिसिटी कम खाएपछि के हुन्छ त हाम्रो सिस्टमको इफिसियन्सी बढ्न जान्छ है। धेरै कुरा भएछ, क्यालकुलेसन पनि चाँडै हुन्छ। किनभनेदेखि अब यहाँ किन ट्रान्जिस्टर लेन्थ जति घट्यो नि, अब जस्तै मानौँ तिमी यहाँदेखि कोट मानौँ म अहिले बानेश्वरमा छु र मलाई कलङ्की जानु पऱ्यो भने अब त्यहाँनिर अब जाने डिस्टेन्स एक त के हुनसक्छ, अब जस्तै हामीले सस्तो पर्नको लागि के हुनुपर्छ त हाम्रो एक कुरो भनेको त अब हाम्रो के हुनु त फर्स्ट कुरो त हामी फास्ट जानु पऱ्यो, अर्को भनेको डिस्टेन्स जति कम हुन सक्यो नि, यो कुरो छोडिदिउँ है अहिले तिमीहरूलाई फेरि कन्फ्युज हुन्छ होइन। यहाँनिर अब के अरे ट्रान्जिस्टर लेन्थ घट्दा चाहिँ हामीलाई के फाइदा हुन्छ भनेदेखि नि मैले भनिहालेँ, लेन्थ घट्यो भने यहाँनिर के हुन्छ त थोरै स्पेसमा एउटा ट्रान्जिस्टर अट्न सक्छ। यो भयो भने के हुन्छ त यतिमै पहिले दुईवटा अट्थ्यो भने अब के हुनसक्छ तिन चारवटा अट्न सक्छ क्या। यसले के गर्न सक्छ भनेदेखि यो जुन अब क्यालकुलेसन गर्दाखेरि जुन यो हाम्रो कभर हुन्थ्यो नि एरिया भन्नाले यहाँनिर जति लेन्थ त्यो के हुन्छ त थोरै टाइममा कभर हुनसक्छ नि त। किनभनेदेखि पहिले के भइरहेको थियो त यहाँनिर धेरै अटी दुईवटाले मात्र कभर गरिरहेको थियो, अहिले के गरिरहेको थियो चार पाँचवटाले कभर, त्यति एरियामै चार पाँचवटा ट्रान्जिस्टरहरू अट्न सक्यो नि त। यसले के भयो त फर्स्ट इलेक्ट्रिसिटी कम खायो, अर्को भनेको यहाँनिर जति टाइम लाग्थ्यो नि यहाँनिर डाटा आएपछि प्रोसेसिङ गर्नको लागि त्यो टाइम पनि घट्यो। अर्को हाम्रो इलेक्ट्रिसिटी सेभिङ भयो, ब्याट्री सेभ भइरहेछ, सिस्टमको इफिसियन्ट भइरहेछ। अर्को के भइरहेछ त आर्किटेक्चर हामीले के गरेर परिरहेको थियो इम्प्रुभ भइरहेको क्या हो, यस्तो भइरहेको हुन्छ होइन। र होल एन्ड सोलमा बुझ्नु पर्ने हामीले के भनेर बुझ्छौँ भनेदेखि सिपियु i3 i5 i7ले के डिसाइड गर्छ भनेदेखि कतिवटा तल्ला हुनुपर्ने हो। जस्तै यहाँनिर मैले यता आएँ, अब ए यो हल्का स्क्रोल गरिदिइहालौँ होइन। जस्तै यहाँनिर के छ त यो एउटा सिपियु छ नि हो, i3 i5 i7ले के तिम्रो डिसाइड गर्छ त यो कति तला हुन पायो भन्नाले कतिवटा लेयर हुन पायो क्या हो, कतिवटा लेयर हुन पायो होइन, यसरी कतिवटा लेयर हुन पायो होइन। र यहाँनिर जेनेरेसनले के गर्छ भनेदेखि यो हरेक तल्लामा छ नि यहाँनिर अब सबैमा चाहिँ के हुन्छ त एउटा आर्किटेक्चर रिपिट गरे हुन्छ कि। तर यहाँनिर अब जेनेरेसनले के खेल खेल्छ त, जेनेरेसनले के गर्छ यहाँनिर जुन ट्रान्जिस्टर छ नि त्यसको के छ त लेन्थ घटाइदिन्छ के। लेन्थ भन्नाले लेन्थ घटाइदिएपछि के हुन्छ त कम इलेक्ट्रिसिटी कन्ज्युम गर्छ के हो मानौँ। यहाँनिर के भयो त अब एउटामा के भयो मानौँ तिमीले अब सर्टेन एनर्जी सेभ गर्यो भने यसमा के हुन्छ त माथिकोमा नि हो, यसमा एनर्जी सेभ हुन्छ, यसमा एनर्जी सेभ हुन्छ, यसमा पनि एनर्जी सेभ हुन्छ, यसमा पनि एनर्जी सेभ हुन्छ हो, यसरी फरक परिरहेको हुन्छ क्या जेनेरेसनले। ल बुझ्यो होइन कि फेरि देखाइदिने हो? ल i3 i5 i7ले के डिसाइड गर्छ त होल सिपियुको छ नि हो, होल सिपियुको लेयर छ नि यो ए अर्कै कलर लेख्नेमा है, फेरि गाह्रो हुने हो कि भाइ बहिनीहरूलाई, मलाई त एकदम क्लियर छ। जस्तै यो सिपियु भयो भने i3 i5 7 ले के डिसाइड गर्छ, यहाँनिर खोज्छ नि कोर हो, यो कोर हो, यसले के गर्छ त होल कोरलाई हेर्छ कि यहाँनिर यो चारवटा कोर भयो भने के हुनुपर्छ त आइदर i5 or i7 को हुनुपर्छ है, चारवटा कोर छ भने। अब यो मैले ल्यापटपको केसमा भने है, डेस्कटपको केसमा चाहिँ i3 मा नि हुनसक्छ है चारवटा कोर। यहाँनिर के हुन्छ भनेदेखि अब जेनेरेसनले के फरक पार्छ भनेदेखि यहाँनिर छ नि हरेक ट्रान्जिस्टर छ नि, ट्रान्जिस्टर र आर्किटेक्चर छ नि हो, हरेकको यहाँनिर हरेक लेयरको यहाँनिर i3 i5 i7 ले के गर्छ यो चारवटैले समेट्छ एकैचोटि ग्रुपमा। तर जेनेरेसनले के गर्छ, के डिसाइड गर्छ भनेदेखि हो यो एउटा लेयरमा चाहिँ यस्तो ट्रान्जिस्टर लेन्थ चाहिँ घटाउनुपर्छ, आर्किटेक्चर चेन्ज गर्नुपर्छ भनेर चाहिँ डिसाइड गर्छ क्या हो। र जति जेनेरेसन बढ्दै गयो त्यति के हुन्छ त ट्रान्जिस्टर लेन्थ घट्छ, आर्किटेक्चर इम्प्रुभ हुन्छ, र हाम्रो काम पनि के हुन्छ त प्रोसेसिङ पनि फास्ट हुन्छ, इलेक्ट्रिसिटी सेभिङ हुन्छ, के हुन्छ त। अर्को भनेको ल्यापटपमा हाम्रो हिटिङ पनि कम हुन्छ है, त्यो मैले भन्न बिर्सेछु होइन, हिटिङ पनि कम हुन्छ। अर्को भनेको i3 i5 i7 जति बढ्दै गयो त्यति के हुन्छ त हाम्रो कोरहरू थपिँदै जान्छ र के हुन्छ भनेदेखि प्रोसेसिङ फास्ट हुन्छ। ल आजलाई यति नै, अब बाँकी भएको भोलि कभर गरौँला होइन। ल भिडियो मन परेमा अब हामी लाइक र सब्सक्राइब त भन्दैनौँ, र सक्दो सेयर गर्नु होला है। अब आफै मात्र जाने हुने होइन, साथीहरूलाई पनि भन्नु पऱ्यो है। ल आजलाई यति नै, हस्त धन्यवाद है।